अहिले कैलालीका कृषकहरू चैते धान रोपाईमा व्यस्त भएका छन्। कैलालीको भजनी नगरपालिका, कैलाली गाउँपालिका, जोशीपुर गाउँपालिका, टिकापुर नगरपालिका, बर्दगोरिया गाउँपालिका, घोडाघोडी नगरपालिकामा किसानले चैते धान खेती गर्ने गरेका छन्। सबैभन्दा बढी भजनी नगरपालिकामा चैते धान खेती हुने गरेको कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख टेकबहादुर विष्टले जानकारी दिनुभएको छ।
धन्यवाद। अहिले खास गरी हाम्रो प्रदेश मन्त्रालयले हामीलाई दिएको गाइडलाइनमा प्रत्येक 9वटै जिल्लाका विशेष बाली छन्। त्योमध्ये कैलाली जिल्ला चाहिँ तीनवटा कुरा, चैते धान, बसन्ती मकै र थारू आलु, यो तीनवटा कुरालाई विशेष हिट गर्दैछौँ। यद्यपि हाम्रो पहाडतिर चाहिँ चुरे मोहनालतिर सुन्तला जात कार्यक्रम पनि छ। तर अहिले जो जहाँसम्म तपाईँले चैते धानको कुरा गर्नुभयो, अहिले हामी हाम्रो ज्ञान केन्द्र, हाम्रो स्थानीय पालिका र हाम्रो चाहिँ यो धान जोनको कारणले प्रधानमन्त्री कृषि आधुनिक परियोजनाको हामी तिनवटै निकाय मिलेर चैते धानमा ठुलो फड्को मरेको छौँ। मलाई लाग्छ आजका मितिसम्म हामी करिब करिब 1200देखि 1500 हेक्टरमा चैते धान छौँ। यो 2066 सालबाट उठान भएको कुरा हो। जब चाहिँ भजनीतिर चाहिँ यो ठुलो डुबान परिसकेपछि बिस्तारै त्यो बर्खामा धान लाउन नसकिने डुबान भएपछि अब त्यसको विकल्प के हो त भन्दाखेरि चैते धान हो भन्ने आश्वस्त भए हुनाले अहिले हामी चैते धानमा ठुलो एरियामा चाहिँ जाँदैछौँ।
भजनी नगरपालिका सबैभन्दा बढी डुबान प्रभावित पालिका हो। बर्खे धान खेती नगर्ने यो पालिकाका किसानले वैकल्पिक खेतीको रूपमा चैते धान खेती गर्ने गरेका छन्। तोरी भित्र्याइसकेको खेतमा किसानले चैते धान रोपाइँ गर्न थालेको भजनी नगरपालिका 5 कर्मदेवाका कृषक प्यारेलाल चौधरीले बताउनुभयो।
अनि यो हाम्रो यो एक महिनाको यो बिउ राखेदेखि एक महिनापछि रोप्ने गरिन्छ हैन। अब यो रोपिसके पश्चात 3 महिना भनौँ समथिङ, धेरैमा 3 महिना नभए 80 दिनसम्म यो उत्पादन हामी घर भित्राउँछौँ हैन। अब सुरुवातमा त तोरी छर्या थियौँ, त्यसपछि मसुरो पनि थियो, मसुरो निकालेर पनि यो गर्न सकिन्छ। तत्कालै अब यो रोपाइँ गर्ने तयारी भयो, भोलिदेखि रोपाइँ सुरु हुन्छ।
वर्षेनी कैलालीको दक्षिणी क्षेत्रमा मोहना र कान्द्रा नदीले डुबान हुने भएकोले सबै किसान चैते धानमा आकर्षित भएको भजनी 5 कर्मदेवकी रामेश्वरी चौधरीले बताउनुभयो।
तो तब कटु सब मोहन पानी जुटत लडे ई कंडरा वहाँ से लखराए सब भर जात ना, तब तो ले जब जम घर मन से और जाए नहीं सकबो, यहीं पानी घेचा टोटा पुगल पानी रहत।
गत वर्ष कैलालीमा करिब 1100 हेक्टर जमिनमा चैते धान खेती गरिएको थियो। गत वर्ष कैलालीमा 1100 हेक्टर जमिनमा चैते धान खेती गर्दा 5720 मेट्रिक टन धान उत्पादन भएको हो।